मुनभरि छापिए भेडा त धेरै रहेछन् कि।
अस्ति भर्खरै। खेल्न राख्नुभयो?
9 र 7 97, 80, फेरि
84। के दुख्छ?
92 35 27।
नै नै, पहिला पहिला।
97 68।
97।
2 र 2 र 7 27 होइन?
सके।
सकेत बिनाउँछ नि।
वहीँपट्टि घर होइन घरको।
दान त्यो विकास भान्जाको अर्को तिनै भान्जाले भ्याएर छन्, तर एउटा भान्जाले उनका बुवाको नाता र हाम्रो नाता पनि पहिला रहेछ के। हामी त्यो चारखान छौँ छोरीको ती दिँदिनँ हामी। अब यहाँ गोडा दुने सिस्टम छ नि, चौर छ त, यही चौरमा जम्मा हुन्छन् सबै। एकचोटि भोका झाँडाले हिजो रातभरि हिँडेको छन् अनि 12 बजेर हिँड्यौँ।
किन?
हुन त यही बेला हामी यहाँ कहाँ पुग्न
ल्याउनु पर्यो जवान बचाएर।
त्यति रोग परेन भाइ अहिले, होइन?
त्यति परेन।
ए, ठिक छ। पोहोर कहाँ मैथो पर्छन् भन्ने कुरा काट्ने बिचरा उमरले आजकल हिट्टीको पारेको त बहिनी भए पनि भन्दाखेरि एकै ठाउँमा पैसा हान्छ।
मेरो चिन्ता नि भएन।
ठिक छ, ठिक छ, ठिक छ मामा। म बर्खा पनि आउँछु नि त, हजुरहरू जहाँ भेट भए म भेटाइहाल्छु।
ए, साई कुरा हुन्छ।
ल, साइकर हुन्छ नि।
राजु साई दाइ पनि हाम्रो दाइ पर्छ। मरे पनि हाम्रो
त्यहाँ बसेछ एउटा विदेशी, कुहिरो बसेछ। डिएस भन्ने कम्पनी खोल्नु भएको छ मामाले, त्यसको ब्रान्च यता मैले पनि खोल्न लागेको छु। त्यो मामासँग मिलेर कुराकानी भइरहेछ, अब के हुन्छ।
उयो के यहाँ रोक्नुपर्ने भयो क्या एकछिन।
खतम भन्दैछन्।
उतातिर खतम।
बिकामा अलि मान्छे त्यो ठिक हुँदैन।
भाषा नमिल्ने, बोल्ने तरिका फरक।
माथि त तपाईँको पछि त बस्यो, हामी देख्दैन थियो तल म मात्रै छ।
गाडीमा यहाँसम्म आयो, हामी त्यही त यताबाट खायो भने
चाहिएको छ, अलिकति मेरो पाठो दिन्छ। भेबाट छ भने अनि भेबाट भयो भने बेला बुवा बराखीमा बसेर अहिले अलि उ भयो होइन। गाडी पहिला घुम्दै थियो, पछि हल्का हुँगा जस्तो पनि भयो। फेरि सुतेको सामान भयो क्या, छोरा सुतेको छ, फेरि पनि सुतेको। जन्मदर्ता ल्याऊ अङ्कल, त्यो कान्छा जन्मदर्ता ल्याइदिनु पऱ्यो कसरी हुन्छ भने। अनि फेरि त्यो साथीले गरेर सुतेको थिएँ, भोलिपल्ट दिन त्यहाँबाट सिधै आएँ। गाडी यहीँ लिनु थियो, यहाँ भेडा ढुटा थियो।
यो दाइ पनि कता
नेपाल अनि यहाँबाट नेपाल
के
अनि त्यही त सिङ्गल के व्यापार गर्छ व्यापार गरेको थियो। अनि त्यहाँ विश्वास थियो, त्यहाँ बाइकले हामी असिनाले कतिको क्षति गर्यो कि?
यहाँ नै केही गरेन। तपाईँको जति भए पनि जुम्ला जुम्लै हो, जारकोट जारकोट, जुम्लामा एकदम उयो छ तपाईँको। आज यो कति वर्ष आयो त? यो साँड त गजबको रहेछ त।
4 वर्ष भयो।
युट्युबरले ज्ञान गर्यो भने हामीले पनि।
यसो नगर यार, यो भिडियो बनाउनु त दियो यार, न मुजी मुजी नबनाउनु यार।
अझ माथि
हे माथि अब ल्याइसक्यो ल्याइसक्यो ल्याइसक्यो।
घर सुत्न आयो भन्नुपर्ने थियो होइन, पुरै के अरे त्यसको आन्टीको विवरण दिनुपर्ने थियो
यो रहेछ
के छ कस्तो छ भन्ने।
मेरो त आइफोन प्रो म्याक्स हुन्छ फेरि।